नमस्ते साथीहरू, welcome to PD Moto Vlog. साथीहरू, यहाँलाई PD मोटो ब्लगमा स्वागत छ। साथीहरू, आज हामी कामको सिलसिलामा इन्डियाको बिहार प्रान्तमा हामी आइपुगेका छौँ र आज हामी बिहारको गोन्हा भन्ने ठाउँबाट अर्को गाउँ चटगाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ। साथीहरू, जाने क्रममा हामी बिहारको यो सानो सानो गाउँबाट हामी हिँडिरहेका छौँ र यो जाने क्रममा हामी बाटोमा जे देख्छौँ यहाँहरूलाई भन्दै देखाउँदै जानेछौँ। साथीहरू, यतापट्टि देख्दै हुनुहुन्छ गहुँको खेती दुवै साइड, किनभने विशेष गरी बिहारका बासिन्दाहरू कृषिमै निर्भर छन्। र आज मसँग दुईजना साथीहरू पनि हुनुहुन्छ अगाडि मोटरसाइकलमा। साथीहरू, यहाँहरूले बाटो देखेर अनुमान लगाइसक्नु भएको छ होला, यो पुरानो बाटो हो। यो बाटोको अवस्था पनि दयनीय भइसकेको छ। साँघुरो बाटो छ, त्यसमा पनि पुरै उक्किएको रोड छ। साथीहरू, यतापट्टि रोडको दाहिने साइड सानो सानो तलाउ छन् पानीले भरिएको। हाम्रो साथी पनि यहाँ दुईजना हामीसँगै छन्, बासिन्दाहरू हुन्। यतापट्टि यहाँ देख्दै हुनुहुन्छ सानो सानो सूर्यमुखीको खेती। यो पछि ठुलो भएर योबाट तेल निकालिन्छ, जुन हामी खाने तेलको रूपमा प्रयोग गर्छौँ। र यतापट्टि तोरी, गहुँको खेती, मकैको खेती, यतापट्टि सानो सानो गहुँको खेतीहरू, सानो तलाउ, पुरै हरियालीले भरिएको छ अहिले। यो फागुन 12 अथवा 13 गते सायद हुन सक्छ, त्यो समय हो यो। र अहिले साँझको लगभग 6, 6:15 बजिसकेको छ। त्यही भएर पनि यहाँहरूलाई यो भिडियो अलिकति त्यति क्लिन सायद नदेखिएको हुनसक्छ। साथीहरू, देख्दै हुनुहुन्छ यता दुवै साइडमा खेती। र यसै क्रममा हामी बाजितपुर भन्ने ठाउँमा हामी आइपुगेका छौँ। साथीहरू, बाजितपुर यो एउटा सानो गाउँ हो बिहारकै। र यताबाट दाहिने साइड सिधा गएपछि त्रिवेणीगञ्ज भन्ने ठाउँ छ। हामी सिधै दक्षिण जाने क्रममा छौँ, जुन चटगाउँको बाटो। पुरै खेती खेती छ दुवै साइड, बाटोको छेउछेउमा खेती अनि छेउछेउमा सानो सानो घरहरू पनि छन्। एकदम साँघुरो बाटो छ। यो बाटोमा ठुलो गाडी आएपछि अलिक गाह्रै हुन्छ क्रस गर्नलाई। हेर्नुहोस्, यहाँको साइकल यात्रीहरू बिच बाटोबाट कुदिरहेका छन्। साह्रै अटेरी हुन्छन् बिहारीहरू। यहाँ पनि सेम त्यस्तै हालत छ, बिच बाटोबाट साइकल डुलाउँदै जाँदैछ। साथीहरू, देख्नुहुन्छ यहाँ यो एक त बाटो सानो, त्यसमा पनि टाँसिएर घर बनाइएको हुन्छ यहाँ बाटैकै छेउमा। यतापट्टि हेर्नुहोस्, यो सानो यो गाईबस्तुको गोबरको बनाइएको हो। यसलाई दाउरा प्रयोग गरिन्छ खाना बनाउनलाई। यो दुवै साइड सुकाइरहेको अवस्था छ।
दाउरा। यसलाई बिहारीहरूले के पो भन्छ भने गोरहन्नी भनिन्छ यसलाई, गोरहन्नी। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ घाम पनि डुब्ने क्रममा छ र यसरी हामी सानो बाटोदेखि यो ठुलो नहरको बाटोमा हामी आइसकेका छौँ। सानो बाटो छ, नहरको बाटो हो यो। नहरमा पुरा पानीले भरिएको छ नहर, जुन यो कृषिको लागि प्रयोग गरिन्छ किसानहरूले। साथीहरू हामी निरन्तर यात्रामा छौँ। हामी उत्तरदेखि दक्षिण जाने क्रममा छौँ। चटगाउँकोतिर, चटगाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ। पुरै पानीले भरिएको नहर छ यो। घाम डुब्न लागेको अवस्था। यतापट्टि बाँसघारी साथै हरियाली, गाउँको खेतीले पुरै खेतलाई पुरै हरियै पारिएको अवस्था छ। सानो सानो छ अहिले गाउँ। साथीहरू यतापट्टि हेर्नुहोस् है, यहाँ दुईजना भारतमा एउटा भारत सरकारको एउटा के छ भने स्वच्छ भारत अभियान भन्ने एउटा अभियान छ, त्यसको खिलाफमा यिनीहरू छन्। फेरि हामी एउटा सानो गाउँ प्रवेश गरिसकेका छौँ। दुवैतिर गोरहन्नी, छेउछेउमा खेती, यो पुरै मकैको खेती हो। एकदम खेती राम्रो हुन्छ यता, खेती योग्य जमिनहरू छन् यता। अब यहाँबाट हामी दाहिनेतिर जाँदैछौँ। अलिकति यो सोलिङ रोडमा हामी आइसकेका छौँ। यतापट्टि खेती, आलु खेती, सानो मन्दिर। फेरि पनि हामी हरियाली मकैको खेतीलाई यहाँहरूलाई देखाउँदै यतापट्टि सब्जीको पनि खेती छ। देब्रे साइडतिर यतापट्टि हेर्नुहोस्, यो बन्दाको खेती। साथीहरू हामी निरन्तर यात्रामा छौँ। हामी उत्तर दिशादेखि दक्षिणतिर जाँदैछौँ। फेरि पनि यो सानो गाउँमा हामी प्रवेश गरिसकेका छौँ। फेरि गोरहन्नी दाउरा। यो चाहिँ सानो खानेपानीको ट्याङ्की। बिहार सरकारले ठाउँ ठाउँमा खानेपानीको व्यवस्था गरिदिएका छन् यहाँका जनताका लागि। साह्रै साँघुरो बाटो छ साथीहरू। अनि यो सानो मन्दिर। खेतीहरू पुरै रोडको दुवै साइड। यहाँ फेरि अफरोडिङ कच्ची बाटो, अगाडि सानो खोला। यो खोलाको नाम मिर्जबा खोला हो। मिर्जबा खोला, पानी सुकेको अवस्था। यो सानो खाल्टोमा अलिअलि पानी रहेको बाँकी रहेको छ भने यता सबै खोला पुरै बाटोको रूपमा परिणत भइसकेको अवस्था। सुकेको बालुवा यतापट्टि, फेरि पनि यता सानो खाल्टो, अलिअलि पानी भएको र दुवै साइड खेती, गहुँको खेती, मकैको खेती। अब फेरि हामी दाहिने साइड कच्ची बाटो समातेर हामी फेरि निरन्तर दक्षिणतिर जाँदैछौँ। फेरि पिच बाटो आयो। यो खोलाको खेती, साथै गहुँको पुरै हरियाली छ साथीहरू। अहिलेको अवस्थामा यो समय भनेकै मकै गहुँको सिजन हो, त्यही भएर यो पुरै हरियाली, चारैतिर हरियालीले भरिएको छ। साथीहरू, हामी निरन्तर यात्रामा छौँ। घाम पनि डुब्ने अवस्थामा छ। सानो खोला, खोला पनि सुकेर खेती भइसकेको अवस्था। सानो सानो खाल्टोमा अलिअलि पानी जमिरहेको छ। यो रोडमा बालुवा, गाउँ, एउटा गाउँ प्रवेश गर्दैछौँ हामी। हाम्रो साथीलाई भोक पनि लागिसकेको छ अरे। कतै पसल पायो भने हामी त्यहाँ नास्ता गर्नेछौँ। यो के हो नास्ता? साथीहरू, यहाँ हामीले एउटा होटल फेला पारिसकेको छौँ। यस्तो ताजा ताजा जेरी यो सानो भाइले खानुको लागि बसिरहेछ। हाम्रो साथी पनि ल ताजा लिट्टी, तातो तातो लिट्टी, तातो जेरी र यहाँ पुरै ताजा सिँगाडा, समोसा। साथीहरू, अब हामी नास्ता गरेर हामी फेरि निरन्तर यात्रामा रहनेछौँ।